निकै नै चर्चित पत्रकार ऋषि धमलाका पत्नी एलिजा गौतमले अर्धनङ्ग फोटोसुट गरेपछि आत्तिए ऋषि धमला। नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। चर्चित पत्रकार ऋषि धमलाका पत्नी एलिजा गौतमले चलचित्र अनुरागबाट नेपाली फिल्ममा डेब्यू गरेकी हुन्। धमला दम्पतिले आफैले निर्माण गरेको उक्त फिल्म भने खासै चल्न सकेन, तर एलिजाको भने निकै नै चर्चा भयो। एलिजालाई भने सानैदेखि नाच्न र गाउनमा अनि मोडलिङ लाइनमा सोख थियो। एलिजा खासै पढाइमा त्यति जान्ने थिएनन्। उनले जति पनि पुरस्कार पाएकी थिइन् केवल नाचगान र मोडलिङबाट पाएकी थिइन्। घरमा उनले जितेका पुरस्कार र अवार्डहरू अनगिन्ती छन्, तर त्यसमा पढाइको तर्फबाट पाएको भने एउटै छैन। सबै नाचगान, मोडलिङ अनि म्युजिक भिडियोका हुन्। तस्बिरका कारण चर्चामा आउने अभिनेत्री, मोडल तथा चर्चित पत्रकार ऋषि धमलाका पत्नी एलिजा गौतमको पनि नाम आउने गरेको छ। अभिनेत्रीको गतिविधिहरूलाई फ्यान तथा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले नजिकबाट निहालिरहेका हुन्छन्। कोरोनाको महामारीले गर्दा नेपाली फिल्म इन्डस्ट्री ठप्प भएसँगै मोडल तथा नायिका एलिजा गौतम कामविहीन भएकी छिन्। सामाजिक सञ्जालमा समेत सक्रिय रहने उनले बेला बखत फ्यानहरूको ध्यान आकर्षण गर्न आफ्ना तस्बिरहरूलाई फेसबुक तथा इन्स्टाग्राममा पोस्ट गरिरहेकी हुन्छन्। केही दिनअघि ब्ल्याक विकीमा बोल्ड तस्बिरहरू सार्वजनिक भएपछि सामाजिक सञ्जाल तातेको थियो। तस्बिरमा उनको पहिरनमा निकै नै खुलेकी थिइन्। पछिल्लो समय भने उनी क्यानाडा पुगेकी छिन्, जहाँ पुगेर उनले नयाँ नयाँ तस्बिरहरू सेयर गरिरहेकी छन्। क्यानाडामा खिचिएको तस्बिरमा उनी विभिन्न पोजमा कैद भएकी छिन्, जहाँ उनी क्यानाडामा एकदमै रमाइरहेको देख्न सकिन्छ। गौतम फिल्ममा करियर धर्मर भएपछि म्युजिक भिडियोतिर हामफालिरहेकी छिन्। उनले फिल्ममा नपाएको सफलता म्युजिक भिडियोमा पाइरहेकी छिन्। एसएलसी दिने बित्तिकै त्यो 18 वर्षको कलिलो उमेरमा उनले आफूभन्दा 17 वर्षको जेठो केटासँग लगनगाँठो बाँधेकी थिइन्। त्यसपछि उनी रङ्गीन दुनियाँमा हौसिएर लागेकी छिन्। फिल्मी दुनियाँमा जम्न नसके पनि उनी म्युजिक भिडियोमा सक्रिय छिन्। अभिनेत्री एलिजा गौतमलाई अझै धेरै म्युजिक भिडियोमा देख्न पाइयोस् अनि फिल्ममा पनि। सफलताको अग्रिम शुभकामना। भिडियो सम्बन्धित रहेर कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला अनि यस्तै रोचक भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्, धन्यवाद।